आम नेपालीको कर्मचारी तन्त्रसँग धेरै गुनासो छ। विगतमा त एउटा बलियो भाष्य थियो, नेताले आफू अनुकूल कर्मचारी प्रयोग गर्ने अनि कर्मचारीले पनि आफू अनुकूल नेता प्रयोग गर्ने। यसो हुँदा जनताको मुद्दा सधैँ छायामा पर्ने गर्थ्यो भनेर गुनासोहरू आउँथ्यो। यसैगरी जनताले ठुलो उत्साहका साथ सङ्घीय व्यवस्था ल्याएका छन्, तर सङ्घीयताको असल अभ्यास अझै हुन सकेको छैन। यता केन्द्रमा प्रदेशले काम गरेन भन्ने गुनासो, उता प्रदेशले चाहिँ खै कानुन भन्ने यही आरोप प्रत्यारोप चलिरहेको छ। यसैमा हाम्रो समय पनि बितिरहेको छ। अब भने बालेन्द्र सरकारले नयाँ सङ्घीय निजामती विधेयक ल्याउँदैछ। यसले यी तमाम समस्या हल गर्ने आशा गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहको कर्मचारी व्यवस्थापनको विषय विधेयक नहुँदा अप्ठ्यारो परेको थियो। यो विधेयकमा के छ के छैन जान्ने प्रयास गरौँ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सरकारले तयार पारेको छ। यसले कानुनको रूप लिएपछि प्रशासनिक काम कारवाहीमा देखिएका अप्ठ्यारा हल हुने अपेक्षा छ। यो विधेयक नहुँदा प्रदेशको सधैँ गुनासो थियो, हामीले सङ्घीयताको पूर्ण अभ्यास गर्न पाएनौँ। सङ्घले पठाउने कर्मचारी मनपरी सरुवा हुँदा काममा निकै बाधा भयो, पदपूर्ति हुन सकेन, कर्मचारी छैनन्, प्रदेशले काम कसरी गर्ने, यस्ता गुनासो सायद अब हल हुनेछ। विगतमा प्रशासनिक सङ्घीयता नै कार्यान्वयन हुन सकेको थिएन कानुनको अभावमा। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको मस्यौदा राय सुझावका लागि वैशाख 11 गतेदेखि 7 दिनको समय दिएर मन्त्रालयको वेबसाइटमा राखिएको छ। लामो समयदेखि सदनमा आउने तर कानुनी रूप धारण गर्न नसकेको यो विधेयक अहिले भने सरकारको प्राथमिकतामा परेको छ। कर्मचारीदेखि राजनीतिक दलहरू सबैले दलीय स्वार्थमा केन्द्रित भएर छलफल गर्ने अनि आफू अनुकूल प्रावधान छिराउन खोज्दा अति नै महत्त्वपूर्ण मानिने यो विधेयक रोकिँदै आएको थियो। कर्मचारी र दलको स्वार्थकै कारण पटक पटक रोकिँदै आएको विधेयक यस पटक भने कर्मचारीलाई राजनीतिक गतिविधिबाट बाहिर राख्ने गरी मस्यौदा गरिएको छ। के अब यसले कानुनको रूप धारण गर्ला, हेर्न बाँकी छ। विधेयकमा के के छ त? सामान्य प्रशासन मन्त्रालयले तयार पारेको मस्यौदामा 3 दशकभन्दा लामो समयदेखि अभ्यासमा रहेको कर्मचारी ट्रेड युनियनको व्यवस्था हटाइएको छ। ट्रेड युनियनहरू दलीय स्वार्थमा मात्र केन्द्रित भएको गुनासो छ। त्यसैले सरकारले सो प्रावधानलाई हटाउने निर्णयमा पुगेको बताइन्छ। सरकारको भनाइ छ, प्रशासनमा व्यावसायिक तटस्थता कायम गर्नका लागि ट्रेड युनियन बाधक बनिरहेको छ। विगतका सरकारले पटक पटक प्रयास गरे पनि हरेक दलसँग आबद्ध कर्मचारी भएका कारण ट्रेड युनियन खारेजी सफल हुन सकेको थिएन। कर्मचारीको हकहितका लागि दिइएको ट्रेड युनियन अधिकार दुरुपयोग गरिएको र बार्गेनिङको अस्त्र बनाइएको जस्तो आरोप व्यापक छ। पछिल्लो पटक केपी शर्मा ओली नेतृत्वको सरकारका समय पनि यो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पठाइएको थियो। राष्ट्रिय सभाले समेत पारित गरेर प्रतिनिधि सभामा त पठायो, तर पुनः पेश गर्नुपर्ने प्रक्रिया पूरा नगर्दै जेनजी आन्दोलन भयो र प्रतिनिधि सभा विघटन हुने अवस्थामा पुगेपछि यो विधेयक निष्क्रिय भएको थियो। त्यतिबेला ट्रेड युनियन हटाउने विषयमा लामो छलफल भए पनि केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूकै तहबाट हस्तक्षेप गर्दै दलीय ट्रेड युनियन सहितको व्यवस्था नै अगाडि सारिएको थियो विधेयकमा। प्रतिनिधि सभा 2074 र 79 दुवै कार्यकालमा पेश भए पनि कानुनी रूप लिन नसकेको यो विधेयकलाई राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले अगाडि सारेको कार्ययोजनामा 45 दिनभित्र सक्ने भनिएको छ। महिना दिन नपुग्दै मस्यौदा सार्वजनिक भइसकेकाले अब बजेट अधिवेशनमै विधेयक पारित हुने सम्भावना छ। प्रदेश सरकारहरूले यो विधेयक तत्काल चाहियो भनेर निरन्तर माग गरिरहे पनि सङ्घीय सरकारले यसमा गम्भीरता नदेखाएका कारण विधेयक रोकिँदै आएको थियो। पछिल्लो पटक मुख्यमन्त्रीहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलमा पनि रोकिएको विधेयकलाई तत्काल जारी गर्न माग गरेका थिए। प्रदेशको आफ्नै कर्मचारी हुने संवैधानिक व्यवस्था छ, तर सङ्घीय कानुन नभएकाले प्रदेशहरूले आफ्नै कर्मचारी राख्न अप्ठ्यारो भइरहेको थियो। यस्ता अप्ठ्यारा अब विधेयकले हल गर्नेछ विधेयक आइसकेपछि। यो त भयो विधेयकमा रहेको ट्रेड युनियन लगायतको व्यवस्था नराख्ने प्रसङ्ग। अब थप अन्य विषयहरू के के छन् त्यो पनि जान्ने प्रयास गरौँ। विधेयकको प्रस्तावित मस्यौदामा निजामती सेवामा अवकाशको उमेर बढाइएको छ। अहिले 58 वर्षमा अवकाश हुनेमा यसमा 60 वर्ष कर्मचारीको अवकाशको उमेर रहने भनेर प्रस्ताव गरिएको छ। तर त्यो ऐन जारी भएकै बखतबाट लागू भने हुने होइन। कानुन लागू भएको वर्ष कर्मचारी 58 वर्षमै अवकाश हुनेछन्। कानुन लागू भएको दोस्रो वर्ष 59 वर्ष र त्यसपछि मात्रै अनिवार्य अवकाशको उमेर 60 वर्ष लागू हुनेछ। अवकाश जस्तै सेवा प्रवेशका विषयमा पनि उमेरमा हेरफेर गरिएको छ। अब लोकसेवा परीक्षा दिन पुरुषले 32 वर्षसम्म मात्र पाउनेछन् भने महिलाले 35 वर्षसम्म मात्रै पाउनेछन्, यदि प्रस्तावित यही विषय पारित भएमा। अहिलेको व्यवस्था अनुसार पुरुषले 35 र महिलाले 40 वर्षसम्म लोकसेवाको परीक्षामा सहभागी हुन पाउँथे। विधेयकमा प्रदेश सरकारको प्रमुख सचिवमा भने संघीय निजामती सेवाको 13औं तह राजपत्राङ्कित विशिष्ट सरहका कर्मचारी खटाइनेछ भनिएको छ। यसलाई यसरी बुझौँ, प्रदेश सरकारको प्रमुख सचिव संघकै सचिव सरहको कर्मचारी जानेछन्, तर संघकै कर्मचारी भए पनि सम्बन्धित प्रदेश प्रमुखको सहमति बिना एक वर्षसम्म कतै पनि सरुवा गर्न पाइने छैन। यो प्रावधान किन राखियो भने प्रदेशहरूले लामो समयदेखि संघले कर्मचारी पठाउने तर आफूहरूलाई थाहा नै नदिइकन सरुवा गर्ने गरेको गुनासो गर्दै आएका थिए। मूल्याङ्कन गर्ने विधि लगायतका केही प्रावधान अत्यन्तै महत्त्वपूर्ण रहेको लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली बताउँछन्।
निजामती कर्मचारी बोर्डको व्यवस्था गरेको छ, जुन भारतमा छ, जसले राजपत्राङ्कित द्वितीय श्रेणीसम्म कर्मचारीको सरुवा, उसको वृद्धि विकास, उसका गुनासाहरूको सुनवाई गर्छ र टाइम नपुगी सरुवा गर्नु पर्यो भने त्यो बोर्डले सिफारिस गर्छ। असाध्यै राम्रो व्यवस्था हो। दोस्रो व्यवस्था भने के हो भने कर्मचारीहरूको मूल्याङ्कनमा नागरिकहरूको संलग्नता हुने भनिएको छ। त्यो पहिलेदेखि हामीले सजेस्ट गरेको कुरा हो र त्यसको व्यवहारिक रूपमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ समस्या छ। तर त्यो अत्यन्त राम्रो व्यवस्था हो जसले निजामती सेवालाई जनताप्रति उत्तरदायी बनाउँछ। तेस्रो, यो भौगोलिक क्षेत्रको क ख ग घ ङ मध्ये क ख र ग मा काम नगरी 2 वर्षसम्म चाहिँ ग्रेस दिइएको छ। 2 वर्षपछि चाहिँ त्यो क्षेत्रमा सर्टेन अवधि काम नगरिकन बढुवा नै नहुने व्यवस्था छ, जसले गर्दा कर्मचारी केन्द्रमा नै थुपिने प्रवृत्तिहरू अन्त हुन्छ र उनीहरू जिल्लामा जान स्वत आफै चाहन्छन्।
यस्तै अरू के के प्रावधान राख्ने प्रयास गरिएको छ यो पनि बुझौँ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पनि अहिलेका लागि संघकै कर्मचारी पठाइनेछ। यो ऐन प्रारम्भ भएको 5 वर्षसम्म संघ सरकारले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत पठाउने व्यवस्थाको प्रस्ताव गरिएको छ। तर त्यसरी पठाइने प्रशासकीय अधिकृतहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट एकमुष्ट पठाइनेछ र त्यसरी एकमुष्ट पठाइएको कर्मचारीको सूचीबाटै मुख्यमन्त्री कार्यालयले उनीहरूको पदस्थापन गर्नेछ। अहिले संघीय सरकारले सिधै पालिकाहरूमा प्रशासकीय अधिकृत पठाउँदै आएको थियो। अब पदस्थापनको अधिकार मुख्यमन्त्रीलाई दिइएको छ। प्रत्येक प्रदेशमा निजामती सेवा रहने प्रदेश सरकारका प्रमुख सचिव, प्रदेश सचिव, स्थानीय सेवा, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत 3 तह बीचको प्रशासनिक अन्तर सम्बन्ध सम्बन्धी प्रावधान पनि विधेयकमा व्यवस्था गरिएको छ। यस्तै प्रदेश र स्थानीय सेवा सम्बन्धी कानुन निर्माण गर्दा पालना गर्नुपर्ने मापदण्ड समायोजन भएका वा खटिएका कर्मचारी सम्बन्धी विशेष व्यवस्थाको प्रावधान पनि राखिएको छ। यसले प्रशासनिक संघीयता कार्यान्वयनमा सहयोग गर्ने अपेक्षा छ। यस्तै अब सचिव र मुख्य सचिवको पदावधि 2-2 वर्ष हुने पनि विधेयकमा उल्लेख छ। अहिले सचिवको 5 वर्ष र मुख्य सचिवको समयावधि 3 वर्ष हुने प्रावधान छ। विधेयकको मस्यौदामा 13औं तहमा सचिव र 14औं तहमा मुख्य सचिव रहने प्रस्ताव गरिएको छ। 13औं अर्थात् सचिवको पदावधि कार्यक्षमताका आधारमा बढीमा 1 वर्ष थप्न सकिने व्यवस्था गरिएको छ। सचिवको पदावधि 1 वर्ष थप गर्ने वा नगर्ने तजबिजी अधिकार भने सरकारलाई रहनेछ। आरक्षण अन्तर्गत एक व्यक्तिले राजपत्र अनाङ्कित पदमा एक पटक र राजपत्राङ्कित पदमा एक पटक मात्रै सुविधा लिन पाउनेछ। यसलाई अझ यसरी बुझौँ, अधिकृत भन्दा तल्लो तहमा एक पटक र माथिल्लो तहमा एक पटक मात्रै सुविधा लिन सक्ने व्यवस्था गरिएको छ आरक्षणको हकमा। मन्त्रालयले तयार पारेको मस्यौदामा प्रदेश निजामती सेवामा 12औं तहसम्मका पद रहने भनिएको छ। 12औं तह भनेको वरिष्ठ सहसचिवको पद हो।
मस्यौदामा 12 र 11 तहलाई राजपत्राङ्कित प्रथम श्रेणीमा राखिएको छ। संघ सरकारले आगामी 5 वर्षसम्म मात्रै प्रदेशमा 12 तहसम्मका कर्मचारीलाई खटाउनेछ। त्यसपछि प्रदेश आफैले उक्त पदका कर्मचारीको व्यवस्थापन गर्नेछ। प्रदेश मन्त्रालयका सचिवहरू 12 तहका कर्मचारी हुनेछन्। मस्यौदा अनुसार कार्यक्षमता जाँच गरेर निजामती सचिव सरहको कार्यकारी पदमा बाहिरबाट खुल्ला रूपमा प्रवेश गर्न सक्ने प्रावधान पनि राखिएको छ। यसका लागि निजामती सेवाको कुनै कार्यकारी वा विशेषज्ञ पदमा सरकारले कार्यक्षमतामा आधारित वा कार्यमूलक प्रयोगात्मक परीक्षण गरी खुल्ला वा छड्के प्रवेशको विशेष व्यवस्था गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। यसरी खुल्ला वा छड्के प्रवेशबाट सचिव बन्न सक्ने व्यवस्थामाथि पुनर्विचार गर्नुपर्ने विषयमा पनि कुरा उठेको छ। यसको दुरुपयोग हुन्छ कि भन्ने चर्चा पनि सुरु भएको छ।
यो निजामती सेवा विधेयकमा एउटा कार्यकारी पद र विषयको पद भनेर विशिष्ट श्रेणीका पदहरू, केही सिनियर पदहरूमा कार्य सम्पादन मूल्याङ्कन र प्रयोगात्मक परीक्षाको आधारमा नेपाल सरकारले छड्के प्रवेश गराउने भनिएको छ र यो घुमाएर यो आफ्ना मान्छे नियुक्ति गर्ने सिनियर पदहरूमा र सडकबाट ल्याएर सिनियर पद सचिव जस्ता पदहरूमा नियुक्ति गर्ने बाटो खोल्छ। त्यसैले यो चाहिँ राम्रो प्रबन्ध होइन, यो राम्रो व्यवस्था होइन। अब अरू केही व्यवस्थाहरू छन् जसले, जस्तो मानिलिउँ न, यस्ता व्यवस्थाहरू छन् जस्तो अब निजामती सेवालाई राजनीतिबाट मुक्त गराउने, त्यो हामीले पनि भने हो। तर राजनीतिमा लाग्यो भने उसलाई भविष्यको लागि अयोग्य ठहरिने गरी अवकाश दिने, यो त पञ्चायतको बेलामा पनि थिएन। त्यो बेलामा पर्चा सिस्टम थियो र एउटा पञ्चायत व्यवस्थालाई को विरोधी लाग्यो भने पर्चाबाट हटाउँथ्यो, तर उसलाई भविष्यमा अयोग्य ठहरिने गरी भन्ने अवकाश दिने जस्तो कडा प्रावधान त्यो लोकतन्त्रमा सुहाउँदैन।
यस्तै राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत स्तरका कर्मचारीलाई न्यूनतम 1 वर्ष अवधि पूरा नभई कार्यालय प्रमुखको जिम्मेवारी दिएर सरुवा वा सुरुको पुनर्स्थापना गरिने छैन भनिएको छ। यसको अर्थ कम्तीमा 1 वर्ष अनुभवपछि मात्रै कार्यालय प्रमुखको जिम्मेवारी दिने भन्ने हो। उपसचिवसम्मका कर्मचारीको सरुवा, पदस्थापन वा वृत्ति व्यवस्थापन सम्बन्धी कार्यलाई जवाफदेही बनाउन निजामती सेवा बोर्ड गठनको व्यवस्था पनि प्रस्ताव गरिएको छ। निजामती कर्मचारीले लोकसेवाको तयारी कक्षामा पढाउन नपाइने व्यवस्था गरिएको छ। संघीय निजामती सेवा वा अन्य सरकारी सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट राजीनामा दिएको वा अवकाश पाएको कर्मचारीले राजीनामा स्वीकृत भएको वा सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक, कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्ति पाउने छैन भनिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण प्रावधान हो। विगतमा कुलिङ पिरियड राख्ने वा नराख्ने भन्ने विषयमा विवाद हुँदा निजामती विधेयक अन्तिम अवस्थामा रोकिएको पनि थियो। यसअगाडि राज्य व्यवस्था तथा सुशासन समितिबाट कुलिङ पिरियडको व्यवस्था पारित गरिएको तर पछि संसदमा पेश गरेको प्रतिवेदनमा त्यो हटाइएको पाइएपछि तत्कालीन समिति सभापति रामहरि खतिवड़ाले राजीनामा नै दिएका थिए। उनले कर्मचारीहरूले आफूलाई झुक्क्याएको भनेर जवाफ दिएका थिए। यसबाट हामी अनुमान लगाउन सक्छौँ कुलिङ पिरियड कति पेचिलो विषय हो भनेर। अब कुलिङ पिरियड लागू हुनेछ, यो भनेको के हो यो पनि बुझौँ। विभिन्न कारणले राजीनामा दिएका कर्मचारी वा सेवाबाट अवकाश पाएका कर्मचारीले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक, कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्ति लिन नपाउने प्रावधान। अवकाश पाउने बित्तिकै अर्को ठाउँमा नियुक्ति लिन जाँदा तिनले पदमा रहँदा आफू पछि जान ठिक्क परेको संस्थालाई लाभ हुने गरी काम गर्छन्, नियम बनाउँछन् भन्ने यो अवधारणा हो। यो रोक्न कुलिङ पिरियड चाहिन्छ। कर्मचारीले आफ्नो पद, अधिकार वा जिम्मेवारी प्रयोग गर्दा निजको व्यक्तिगत, पारिवारिक, व्यावसायिक वा आर्थिक स्वार्थसँग द्वन्द्व हुने वा हुन सक्ने कुनै पनि कार्यमा संलग्न हुन नपाइने पनि विधेयकमा छ। मस्यौदामा यो विषयलाई स्वार्थको द्वन्द्व भनेर उल्लेख गरिएको छ। कर्मचारीको कार्य सम्पादन र मूल्याङ्कनमा प्रस्तावित विधेयकले जोड दिएको छ। कार्य सम्पादनको मूल्याङ्कन सूचकमा आधारित हुने भनेर लेखिएको छ। संस्थागत नतिजा एवं उपलब्धि समेत हेरिने मस्यौदामा उल्लेख छ। सेवा प्रवाह गर्ने निकायमा कार्यरत कर्मचारीको मूल्याङ्कन गर्दा सेवाग्राहीको पृष्ठपोषण बापतको अङ्क समेत अनिवार्य गरिएको छ। कर्मचारीको मूल्याङ्कनमा नैतिक परीक्षण एकाइको सिफारिस आधारमा अङ्क प्रदान गरिने भनिएको छ। सो एकाइले कर्मचारीको प्रोफाइलिङ गर्ने मूल्याङ्कन अङ्कका आधारमा ग्रेडिङ पनि गर्नेछ।
पहिले सुपरिवेक्षक पुनरावलोकनकर्ता सहित 3 तहमा मूल्याङ्कन गरिने गरेकोमा अब सुपरिवेक्षक र कर्मचारीको बीचमा कार्य सम्पादन सम्झौताका आधारमा 2 तहमा मूल्याङ्कन हुनेछ। मस्यौदामा कर्मचारीलाई नकारात्मक सूचीमा राख्ने व्यवस्था पनि गरिएको छ। नकारात्मक सूचीमा कर्मचारीलाई कस्तो अवस्थामा राखिन्छ भने केही कारणले निलम्बन भए त्यो अवधिभर, नसियत पाएको मितिले 1 वर्षसम्म, बढुवा रोक्का परेको अवधिभर, तलब रोक्का भएमा, कर्मचारीको नाममा लेखा परीक्षणबाट व्यक्तिगत पेस्की वा बेरुजु रहेको पाइएमा सोको फरफारक नगरेसम्म कर्मचारीलाई नकारात्मक सूचीमा राखिनेछ। नकारात्मक सूचीमा रहेका कर्मचारीलाई सो अवधिमा बढुवा गरिने छैन, अध्ययन तथा तालिमका लागि मनोनयन पनि गरिने छैन भन्ने विषय मस्यौदामा छ। यस्तै अस्थायी नियुक्तिका लागि लोकसेवा आयोगको परीक्षामा सहभागी भएर स्थायी नियुक्ति हुन नसकेकाहरूलाई लोकसेवाको सिफारिसमा अस्थायी नियुक्त गर्न सकिने व्यवस्था पनि छ। यसका लागि सम्बन्धित मन्त्रालयले लेखेर पठाउनु पर्नेछ। मन्त्रालयबाट लेखी आएको अवस्थामा लोकसेवाको परीक्षाबाट स्थायी नियुक्त नभएको योग्यता क्रम अनुसार आयोगले लेखी पठाउन सक्नेछ। यसरी नियुक्ति गरिएको व्यक्तिलाई 1 वर्ष नबढ्ने गरी त्यस्तो पदमा स्थायी पदपूर्ति नभएसम्मका लागि सम्बन्धित मन्त्रालयले नै अस्थायी नियुक्ति गर्नेछ। यसरी नियुक्ति गरिएको विषय 7 दिनभित्र मन्त्रालयलाई जानकारी गराउनु पर्नेछ। यसरी सरकारले संघीय निजामती विधेयकलाई प्राथमिकताका साथ अगाडि बढाउन खोजेको छ। अहिले सुझाव सङ्कलनको क्रममा रहेको विधेयकलाई मन्त्रालयले संघीय संसद सचिवालयमा दर्ता गरेपछि यो संसदीय प्रक्रियामा प्रवेश गर्नेछ र पछि कानूनका रूपमा लागू हुनेछ।